नेपालमा क्रिकेट म्याच भइरहँदा अम्पायरको डिसिजनलाई लिएर कति धेरै कन्ट्रोभर्सी हुन्छ, हैन त? कहिलेकाहीँ त हामीलाई लाग्छ, यिनीहरू साँच्चै अम्पायर हुन् कि यत्तिकै अन्दाजको भरमा आउट दिन्छन्? तर आज हामी यो अम्पायर बन्ने पर्दा पछाडिको कडा र रोचक यात्रा खोतल्दैछौँ। ग्रासरुटदेखि विश्व क्रिकेटको एलिट प्यानलसम्म पुग्ने यो यात्रा कस्तो हुन्छ, आउनुहोस् सँगै बुझौँ।
अब सोच्नुहोस् त, विश्व मञ्चमा लाखौं दर्शकले हेरिरहेको बेला सेकेन्डको भरमा निर्णय लिन के के कुराको आवश्यकता पर्छ होला? हेर्दा त अम्पायरको काम मैदानमा उभिने र औँला उठाउने मात्र जस्तो लाग्छ नि। तर के यो साँच्चै त्यति सजिलो छ त? पक्कै छैन।
किताबका नियमहरू पढेर मात्रै यो उच्च दबाव भएको खेलमा टिक्न सकिँदैन। यसको लागि असाधारण लेभलको एकाग्रता र कडा प्रशिक्षण चाहिन्छ। यो कुनै सामान्य 9देखि 5को जागिर होइन, यो त एउटा कडा तपस्या नै हो।
ल, अब ढिला नगरी आजको एजेन्डातिर लागौं। हामी यी पाँचवटा मुख्य चरणहरू हेर्दैछौँ: यात्राको सुरुवात, घरेलु स्तरको प्रगति, कडा बढुवा मापदण्ड, एलिट स्तरको पहुँच र अन्त्यमा अम्पायरहरूको मूल्याङ्कन कसरी हुन्छ भन्ने कुरा। पहिलो चरण, यात्राको सुरुवात। सुरुमै कोही पनि वर्ल्ड कप खेलाउन पुग्दैन है। यो यात्रा आइसिसी एकेडेमीको आधारभूत शिक्षाबाट सुरु हुन्छ।
वास्तविक क्रिकेट पिचमा पाइला राख्नु अघि नै एउटा अम्पायरले आफ्नो समय र पैसा लगानी गर्नुपर्छ। अनलाइनबाट हुने यो परिचयात्मक कोर्स 3.5 घण्टाको हुन्छ, निश्चित शुल्क लाग्छ र सुरुवाती परीक्षाहरू पनि दिनुपर्छ।
र यो पहिलो खुड्किलो पार गर्न नै कम्तीमा 75% अङ्क ल्याउनै पर्छ। भनेपछि पहिलो दिनदेखि नै क्रिकेटको कडा प्राज्ञिक ज्ञान हुनैपर्छ, यत्तिकै हावाको भरमा पास भइँदैन।
यो आधारभूत कोर्स पास गरेपछि बल्ल लेभल 1 सुरु हुन्छ। यसले अम्पायरहरूलाई प्रिमियर क्रिकेटको लागि तयार गर्छ। यसमा नियम र म्याच व्यवस्थापन त छँदैछ, तर अर्को एकदमै चाखलाग्दो कुरा के छ भने यसमा स्वास्थ्य तथा सुरक्षाको मोड्युल पनि राखिएको हुन्छ, जुन मैदानमा ज्यादै महत्त्वपूर्ण छ।
अब जाउँ दोस्रो चरणमा, घरेलु स्तरमा प्रगति। यसलाई मजाले बुझ्नको लागि हामी England and Wales Cricket Board अर्थात् ECB को बाटोलाई उदाहरणको रूपमा लिनेछौँ।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा आउँछ, बाउन्ड्री अब्जर्भेसन। माथिल्लो स्तरमा पुग्नको लागि एउटा विशेषज्ञ अम्पायर डेभलपरले बाउन्ड्री लाइन बाहिर बसेर अम्पायरको हरेक चाल र निर्णयको सूक्ष्म तरिकाले निरीक्षण गर्छन्।
र यो निरीक्षण एकपटक मात्र गरेर पुग्दैन नि। एउटै व्यक्तिले मात्र मूल्याङ्कन गर्दा पक्षपात हुन सक्छ भनेर फरक फरक डेभलपरहरूबाट बारम्बार यस्तो कडा निरीक्षण गराउनुपर्छ, एकदमै निष्पक्ष होस् भनेर।
तेस्रो चरणमा छ कडा बढुवा मापदण्ड। घरेलु स्तरबाट माथि उठ्ने बाटो झन्झन गाह्रो हुँदै जान्छ।
यहाँ हेर्नुहोस् त, अनुभव र निगरानी कसरी बढ्छ। लेभल 4बाट 3मा जान कम्तीमा 10 खेल खेलाएको हुनुपर्छ र दुईवटा बाउन्ड्री अब्जर्भेसन पार गर्नुपर्छ। तर लेभल 3बाट 2मा पुग्न यो बढेर 15 खेल र तीनवटा अब्जर्भेसन पुग्छ। जति माथि गयो, उति नै धेरै अनुभव र परीक्षण।
अब यहाँनिर सबैभन्दा अचम्मको कुरा आउँछ। लेभल 3 र 2को लागि एमसिसीको लज टेस्टमा कम्तीमा 90% अङ्क ल्याउनै पर्छ। सोची हेर्नुहोस् त, क्रिकेटका नियमहरूको यति गहिरो ज्ञान बिना कसैले पनि यो खुड्किलो पार गर्न सक्दैन।
अर्को महत्त्वपूर्ण कुरा, यो यात्रामा पुरुष र महिला भनेर कुनै फरक हुँदैन। दुवै क्रिकेटको मार्गचित्रमा यी कडा मापदण्ड र परीक्षाहरू ठ्याक्कै एउटै हुन्छन्। नियममा कुनै सम्झौता हुँदैन।
अब जाउँ चौथो चरणमा, एलिट स्तरसम्मको पहुँच। घरेलु स्तरका यी सबै कठिन परीक्षाहरू पार गरेपछि बल्ल एउटा अम्पायर आइसिसीको हाई पर्फर्मेन्स प्रोग्राम अर्थात् एलिट प्यानलमा पुग्ने योग्यता राख्छ।
अन्तर्राष्ट्रिय स्तरमा पुगेपछि भने घरेलु स्तरको त्यो कडा मूल्याङ्कनको स्वरूप अलिकति फेरिन्छ। अब फोकस अन्तर्राष्ट्रिय समर्थन र उच्च प्रदर्शनमा हुन्छ। यहाँ म्याच अधिकारीहरूलाई उत्कृष्ट प्रदर्शन गर्न निरन्तर सहयोग र सम्मान दिइन्छ।
एलिट अम्पायरहरूलाई एकदमै उच्च लेभलको प्राविधिक सपोर्ट दिइन्छ। यहाँ दिने टिभी सिमुलेसन तालिम त झन गजबको हुन्छ। यो ठ्याक्कै पाइलटहरूलाई दिने फ्लाइट सिमुलेटर तालिम जस्तै हो। यसले उनीहरूलाई पर्दा पछाडि बसेर पनि एकदमै गाह्रो निर्णयहरू लिन पोख्त बनाउँछ।
र अब पाँचौं तथा अन्तिम चरण, मूल्याङ्कन प्रक्रिया। खेल सकिएपछि खेलाडीहरूको मात्र होइन, अम्पायरहरूको पनि एकदमै कडा परीक्षण हुन्छ।
यो प्रक्रिया कति व्यवस्थित हुन्छ भने नि, खेल सकिने बित्तिकै दुवै टिमका कप्तान र म्याच रेफ्रीले अम्पायरको रिपोर्ट दिन्छन्।
यो रिपोर्ट आइसिसीको म्यानेजरसम्म पुग्छ र अम्पायरले गरेका सबै निर्णयहरूको डेटा र भिडियो रेकर्ड गरेर राखिन्छ।
मैदानमा लिएको एउटा सानो निर्णय पनि स्वतन्त्र मूल्याङ्कनकर्ताहरूको आँखाबाट बच्न सक्दैन। हरेक निर्णयलाई डिभिडीमा रेकर्ड गरेर मसिनो गरी विश्लेषण गरिन्छ। अम्पायरहरूले आफ्नो गल्ती लुकाउने कुनै ठाउँ नै हुँदैन। उनीहरूले पूरा जिम्मेवारी लिनैपर्छ।
आखिर अम्पायरहरू पनि मानिस नै हुन् नि, मसिन त होइनन्, गल्ती भइहाल्छ। तर मुख्य कुरा के हो भने ती गल्तीहरूलाई बेवास्ता गरिँदैन, कडा मूल्याङ्कन मार्फत पहिचान गरेर तत्काल सुधारिन्छ।
मैदानमा देखिने त्यो एउटा अन्तिम निर्णय वा उठेको औँलाको पछाडि वर्षौंका परीक्षाहरू, अब्जर्भेसनहरू र भिडियो विश्लेषणका नदेखेका कठोर तयारीहरू लुकेका हुन्छन्। यो केवल एक क्षणको निर्णय मात्र होइन, वर्षौंको मेहनत र पसिनाको निचोड हो।
त्यसैले अब नेपालमा होस् या विश्वभर, क्रिकेटमा अम्पायरको निर्णयलाई लिएर विवाद हुँदा एकपटक पक्कै सोच्नुहोला। आज हामीले देखेको यो लामो र कठिन प्रक्रियाले पक्कै पनि हाम्रो हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनेछ। अर्को पटक टिभीमा कुनै अम्पायरको निर्णयमा बहस हुँदा त्यो व्यक्तिको पछाडि रहेको कडा यात्रालाई पक्कै याद गरिनेछ। आजको यो विश्लेषणबाट यति नै।